नमस्कार। हाम्रो प्रस्तुति शास्त्र सम्मत रहोस् भनेर ज्योतिषका प्राचीनतम पुस्तकबाट श्लोकहरू पनि जोड्ने गरेका छौँ। राशिको निवास स्थानको लागि पनि जस्तो बताइएको छ, स्क्रिनमा हेर्न सक्नुहुन्छ। श्लोकको आवश्यकता परेमा मेषदेखि कन्या राशिसम्म पूर्व पाठमा नै जानकारी दिइसक्यौँ। आउनुहोस् सुरु गरौँ तुला राशिबाट। नगर, बजार, बहुमूल्य वस्तुहरूको मण्डी, सोरुम, लग्जरियस तथा आरामदेह प्लेसहरू जहाँ हेर्दा सभ्य र भव्य देखिन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय प्रदर्शनी स्थल, व्यावसायिक स्थानहरू, बहुमूल्य सामान पाउने ठाउँहरू आदिमा निवास गर्छ। महिलाको हातले नभएर पुरुषको हातले तराजु समातेको चिन्हले हामी तुला राशिको पहिचान गर्छौँ। श्लोक पढ्दा हामीलाई यो कुरा थाहा हुन्छ। दुई पद अर्थात् दुई खुट्टा भएको मानव आकृतिको राशि हो। पुरानो जमानामा र आधुनिक समयमा तराजु या नापतौलको प्रयोग कहाँ कहाँ हुन्छ त्यसलाई मनमा राम्रोसँग बसाल्नु पर्छ। अड्डा अदालतमा आँखामा पट्टी बाँधेकी कानुनकी देवीको मूर्तिको हातमा पनि तराजु लिएको देख्न सक्छौँ। त्यहाँ पनि नापतौल गरी इन्साफ आदि गरिन्छ भनी अवगत गर्नुपर्दछ। अब हामी भन्न सक्छौँ तुला राशि भएका व्यक्तिहरूको व्यापार जागिर गर्नको लागि माथि भनेका सबै स्थानहरूमा अग्रसर हुन सक्छन्। दशम स्थान या दशमेश माथिको अवस्था र प्रभाव हेरी हामी कुनै निर्णयमा पुग्न सक्छौँ। ती ठाउँसँग सम्बन्धित अरू थुप्रै व्याख्या पनि हामी गर्न सक्छौँ। वृश्चिक राशि बहुपद अर्थात् धेरै खुट्टा भएको कीट राशि हो। मानव आकृतिका राशिहरूलाई दुई पद अर्थात् दुई खुट्टा भएको राशि भनिन्छ भने जनावर आकृति भएका राशिहरूलाई चतुष्पद चार खुट्टा भएका राशिहरू भनिन्छ। कीटपतङ्गका आकृति भएका राशिहरू बहुपद अर्थात् धेरै खुट्टा भएको राशि अन्तर्गत पर्दछन्। वृश्चिक राशि ढुङ्गा थुपारेको मुनि या ढुङ्गाको तलको ठाउँ, ढुङ्गाको खानी, पुवाल, भूगर्भ, गहिरो ठाउँ, सिलन भएको स्थान, विषालु ग्यास जम्मा हुने ठाउँहरू, गटर आदिमा निवास गर्दछ। या बिच्छुहरू जहाँ जहाँ बस्न मन पराउँछन् ती ती ठाउँहरूलाई हामी लिन सक्छौँ। बिच्छुहरू प्राय गरेर लुक्ने सुविधा भएका ठाउँहरूमा लुकेर गुप्त स्थानहरूमा बस्छन् र कुनै शत्रुलाई देखेमा या खतरा महसुस भए डङ्क मार्न पनि सक्छन्। गाउँ घरमा माटोले बनेका घरका भित्तामा कुनै चर या दरार भए त्यस्ता ठाउँमा खेतबारीमा, हिउँदमा या सुक्खायाममा माटाका चर आदिमा पनि लुकेर बस्न सक्छन्। वृश्चिक राशि भएका व्यक्तिहरू मनमा कुनै कुरा या योजनालाई लुकाएर राख्न सक्ने या गुप्त स्थान आदिमा लुकेर बस्न सक्ने, सीआईडी, गुप्तचर, जासुसी गर्ने या सुरक्षा निकायका त्यस्ता पदमा कार्यरत हुने सम्भावनालाई पनि नकार्न सकिँदैन। ती क्षेत्रमा पनि आफ्नो सेवा दिन सक्ने खालका हुन्छन्। या गुप्त भन्ने सबै शब्दसँग तारतम्य मिलाएर जोड्न सकिन्छ। अगाडिका पाठहरूमा अरू व्याख्या गर्नेछौँ। धनु राशि चतुष्पद र द्विपद, 15 अंश चतुष्पद, 15 अंश द्विपद। कुनै ग्रह 15 अंशसम्म अवस्थित भए द्विपदमा र 15 देखि 30 सम्म अवस्थित भए चतुष्पदमा हुन्छ भनी जानकारीको लागि गणितको प्रयोग गरी यसलाई हेर्न सक्छौँ। प्रश्नशास्त्रमा यो सब काम लाग्नेछ। धनुराशिको पूर्वार्ध भनेको अगाडिको भाग धनुर्धारी मनुष्यको आकृतिमा भएर युद्धभूमि, बङ्कर, सैन्य स्थान, गाउँ सहर, क्यान्टोनमेन्ट, ब्यारेक, युद्ध अभ्यास, गुरिल्ला ट्रेनिङ गर्ने ठाउँहरू आदि स्थानमा निवास गर्दछ। धनुमा बाण चढाई एकदम बाण छोड्न लागेको जस्तो देखिन्छ यसको आकृति। धनुराशि भएका व्यक्ति युद्ध अभ्यास सिकाउने ट्रेनर या युद्ध कला सम्बन्धित तालिम दिने, ब्रिफिङ गर्ने, अस्त्र शस्त्रको शिक्षा दिने या त्यस्तो ठाउँमा काम, जागिर, व्यवसाय गर्ने धनुराशि पुरुष राशि, क्रूर राशि, विषम राशि, अग्नि तत्त्व प्रधान राशि, क्षत्रिय राशि भएकाले युद्ध कला आदिमा पक्का भाग लिन सक्छन्। क्रोध गर्न, रिस देखाउने स्वभावका पनि हुन सक्छन्। तर सतोगुणी राशि भएकाले जस्तो कर्म गरे पनि न्यायपूर्ण तरिकाले गर्नेछन् भनी बुझ्नु पर्दछ। कर्मस्थानमा अवस्थित हुँदा सप्तममा लग्नमा अवस्थित हुने व्यक्तिको चिनामा व्याख्या गरौँला, तर यसको आकृति र निवास स्थानलाई ध्यानमा राख्न सकियो भने मात्र व्याख्या गर्न सजिलो हुन्छ। भने आदि पश्चार्ध अथवा पछाडिको भाग घोडाको स्वरूप भएको हुनाले यान वाहन, पार्किङ स्थल, राजमार्ग, रेसकोर्स, घोडाको तबेला, रथ आदि राखेको ठाउँमा निवास गर्छ। यसलाई पनि पूर्वार्धको भागलाई जसरी नै व्याख्या गर्न सकिन्छ। मकर राशि मृगको मुख भएको गोही अर्थात् मुखको भाग मृगको, शरीर गोहीको, यस्तो आकृति या चिन्ह मकर राशिको हुन्छ। पूर्वार्ध अर्थात् अगाडि मुखको भाग मृगको भएर वनवासी, उत्तरार्ध अर्थात् पछाडिको भाग गोहीको भएर जलवासी। क्रोकोडाइल्स सफा पानी या धमिलो पानी दुवै स्थानमा रहन सक्छन्। एउटै राशिमा दुई प्रकारको आकृति भएर हामी यसलाई पनि दुई भागमा विभक्त गर्न सक्छौँ। 30 अंशको राशिलाई दुईले भाग गर्दा 15 15 अंश हुन्छ। 0 देखि 15 अंशसम्म वनवासी र 16 देखि 30 सम्म जलवासी भन्न सक्छौँ। गोहीको पनि 4 खुट्टाहरू हुन्छ, त्यसैले चतुष्पद राशि अन्तर्गत यसलाई राखिन्छ। मकर राशि भएका व्यक्तिको स्वभाव पनि राशिको अंश अनुसार हुन सक्छ। मृगको जस्तो या गोहीको जस्तो अंश हेरी पत्ता लगाउन सक्छौँ। अब हामीले हिलो दलदलको कुरा पनि गर्नुपर्छ। मकर राशिको व्यक्ति ठेकेदार, इन्जिनियर, ठुलै कम्पनी खोलेको छ, कम्पनीको मालिक नै हो, कन्ट्र्याक्टरको आदि काम गरे पनि साइट भिजिट गर्दा हातमा माटो आदि, हिलो आदि, ग्रिस या कालो तेल, मसिनका पाटपूर्जा खोलफिट गर्दा या कुनै सामान मर्मत गर्दा हातमा फोहोर त पक्कै लाग्ने गर्छ। यसका जातक मिस्त्री, हेल्परदेखि लिएर ठुलै पदसम्म हुन सक्छन् या वन जङ्गलसँग सम्बन्धित काममा पनि आफ्नो शिक्षा र तालिम अनुसार सानोदेखि ठुलो पदमा हुन सक्छन् भनी जानकारी राख्न सकिन्छ। मकर राशिलाई हामी वन या हिलो, पानी आदिसँग जोडेर आधुनिक समयमा गरिने विभिन्न पेसा, व्यवसाय, नोकरीको बारेमा पनि देश काल परिस्थिति अनुसार अझ धेरै व्याख्या गर्न सक्नेछौँ। कुम्भ राशि जलीय स्थानहरूको तटवर्ती क्षेत्रहरू अर्थात् खोला नदीको तीर भनेर बुझ्न सकिन्छ, तर थोरै पानी हुने, कम जलस्रोत प्राप्त हुने नदी या खोलाहरू, भाँडाकुँडा बनाउने ठाउँ या राख्ने ठाउँहरूमा जुवाघर, मदिरा राख्ने या पार्ने ठाउँमा मदिरा फ्याक्ट्री आदि स्थान या त्यस्ता स्थानको आसपास यस राशिको निवास हुन सक्छ। पूर्व पाठमा नै भनेको छु, पानीले भरिएको घैँटो घडा टाउकोमाथि राखेको पुरुष, घैँटो कहीँबाट अलिअलि चुहिनेछ, हल्का हल्का पानी चुहिएर पुरै शरीर भिजेको छ, तर खुट्टाका पैताला देखिएका छैनन्, त्यसैले विपद राशि भनिन्छ। विपद भनेको खुट्टा नभएको। मीन राशि गहिरो जल भएको ठाउँ, स्विमिङ पुल, समुद्र आदि स्थानमा निवास गर्छ। यो पनि विपद राशि हो। यो न जनावर हो न मनुष्य हो, यसका खुट्टा देखिँदैनन्, त्यसैले विपद अर्थात् पाद भनेको पाउ या खुट्टा न भनेर बुझ्नुपर्छ। माछाबाट हामी धर्म आदिको कुरा पनि गर्न सक्छौँ, किनकि भगवानको माछाको रूपमा मत्स्य अवतारको कुरा पनि हुन्छ। यसबाट धर्म क्षेत्रको कुरा पनि गरिन्छ। हामीले मेषदेखि मीनसम्म राशिहरूको निवास स्थानको बारेमा जानकारी प्राप्त गर्यौँ। कुनै व्यक्ति विशेषको चिना हेर्दा, फल कथन गर्दा राशिहरूका आकृति, निवास स्थान आदिलाई विशेष सम्झनामा राखेर अगाडि बढ्नुपर्छ। यसो गरे कुनै निष्कर्षमा पुग्न सकिन्छ। जनावर, मनुष्य, कीट पतङ्ग जे जस्तो स्वरूपमा भए पनि त्यसको संसारमा जे जस्तो गुण स्वरूप आकृत प्रकृत हुन्छ त्यसलाई कण्ठ गरेर राख्नै पर्ने हुन्छ। राशिहरूको निवास स्थानको बारेमा बुझेर हामीले के के कुराको जानकारी लिन सक्छौँ त भन्दा अमुक राशि हुने व्यक्तिलाई कुन स्थानमा बसोबास गर्दा, व्यापार गर्दा लाभ हुन्छ, चोरी भएको वस्तु, हराएको सामान कुन ठाउँमा छ, नजिक छ, गाउँ बस्तीमा छ या नदी पारी छ अथवा वन जङ्गल कहाँ लुकाएको छ भनी अवगत गरी पत्ता लगाउन पनि सकियो। स्थान निर्णय गर्न, प्रसवादि विषयको जानकारी लिन यो कुराको उपयोग हुन्छ र राशिको आकृतिबाट व्यक्तिको गुणधर्मको बारेमा बुझ्न सहयोग पुग्छ। प्रस्तुति राम्रो लाग्छ भने, तपाईलाई ज्योतिष सिक्ने इच्छा छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। ज्योतिष सम्बन्धी पूर्ण ज्ञान हासिल गर्नको लागि पाठहरू क्रमैसँग हेर्नुहोला। आजलाई यति नै। हस्त नमस्कार।